अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 मा उठायो काबिल उम्मेद्वार। डाक्टर लेखजङ थापा बन्ने भए रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक उम्मेद्वार। उम्मेद्वार छनौट भएपछि डाक्टर लेखजङ थापा भन्छन्, देश बनाउने हुटहुटी बोकेर राजनीतिमा प्रवेश गरेको छु, अब सबै मिलेर अगाडि बढ्नुपर्छ।
आज पनि मेरो भेटमा हाम्रो रवि सरसँगको कुरामा उहाँले भन्नुभएको थियो, यो इलेक्सन होइन, सभापतिज्यूले जुन इलेक्सन होइन, यो एउटा रिभोल्युसन हो भनेर जुन एउटा उहाँले सङ्केत दिनुभएको थियो, त्यसलाई मैले भित्र मनन गरेर लिएको छु। मैले if you want to like go short you can go alone, but if you want to go far you need to go together भन्ने जुन छ, त्यसलाई चाहिँ हजुरहरू हामी सबै साथमा छौँ र साथमा हिँड्नुपर्छ भन्ने विश्वास लिँदै हजुरहरू सबैलाई मैले भुलेको जति सबैलाई म धन्यवाद दिन चाहन्छु। र लास्टमा एउटा शब्द जोड्न चाहेँ हजुर, यो मैले हाम्रो नेपाल मात्र नभएर नेपाल बाहिर बस्नुभएका हाम्रा नेपाली डायस्पोरा जति हुनुहुन्छ उहाँहरूले धेरै नै सहयोग गर्नुभएको छ। मैले मेरै मात्र नभएर हामी साथीभाइको मोबाइलमा पनि हामीले हाम्रो नेपाली डायस्पोराहरूको यति म्यासेजेसहरू भेट्छौँ। मैले अहिले भने भने कतिजना रुनु पनि होला, त्यस्तो त्यस्तो म्यासेजेस छ। उहाँहरूको एउटा ठुलो आश छ। र जाँदा जाँदै मैले भन्ने एउटै कुरा हो, एकचोटि फेरि हजुरहरू आश गर्न छोडिसकेको मान्छेले एकचोटि आश गर्ने चाहिँ आँट गरिदिनुहोस्, हामी हजुरहरूलाई निराशा पार्ने छैनौँ भन्छु। र त्यसले।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 का लागि उम्मेद्वार हुन आकांक्षीहरूको आवेदन माग गरेको थियो, जसमा 9 जनाले उम्मेदवारी बन्ने चाहना देखाएका थिए। ती 9 जना मध्ये प्राइमरी इलेक्सन मार्फत लेखजङ थापालाई उम्मेद्वार बनाउने घोषणा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। आखिर को हुन् लेखजङ थापा? आउनुहोस् यस विषयमा विशेष चर्चा गरौँ। यदि लेखजङ थापा र राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा जित हासिल गरेको देख्न चाहनुहुन्छ भने कमेन्ट बक्समा जय घन्टी लेखिदिनुहोला।
उहाँलाई अगाडि राखेर फेरि हामी पछाडि होइन कि अघि नै हामीले फेरि पनि हामी सबैजना सँगै छौँ, साथमा छौँ र एकजुट भएर अब उहाँलाई पक्कै पनि यो यात्रामा उहाँको एक्लो यात्रा होइन, यो हामी सबैको हामी अवश्य अवश्य।
सघाउनुहुन्छ पूर्ण रूपमा।
उहाँको ज्ञान पनि राम्रो छ, उहाँको जनतासँगको भिजाइ पनि राम्रो छ र उहाँले यो प्रक्रियामा पनि फर्स्ट हुनुभएको छ।
मेरो जिम्मेवारी पनि बढेको छ र म आफै आएको भएदेखि अझै त्यो कन्ट्राडिक्टरी हुन्थ्यो होला। म चाहिँ नि उहाँलाई पूर्ण रूपमा सहयोग गरेर अगाडि बढाउँछु।
हामीले सघाउने पनि होइन कि यो त हामीले आफैलाई लिएर हिँड्ने हो। डाक्टर साहब त एउटा सिम्बोलिक मात्र हो कि।
सँगसँगै।
एकदम राम्रो काम भएको छ, किनभने हामीले यो प्रक्रियाको निचोडै के हो भन्दाखेरि एकजना मान्छेलाई उम्मेदवार बनाउने, प्रक्रिया पुर्याएर उम्मेदवार बनाउने भन्ने यो प्रक्रियाको निचोड। यो सबै अगाडि त के भयो भन्दा प्रक्रिया गयो, अब बल्ल हामीले प्राइमेरी गोल हानियो है। प्राइमेरी गोलमा के भयो भन्दाखेरि चाहिँ हामी बिचको सबैभन्दा धेरै स्कोर ल्याउने साथी नै के हुनुभएको छ त उम्मेदवार हुनुभएको छ। उहाँको आफ्नो फिल्ड एक्सपिरियन्स राम्रो छ होइन, उहाँको ज्ञान पनि राम्रो छ, उहाँको जनतासँगको भिजाइ पनि राम्रो छ।
डाक्टर लेखजङ थापा भैरवाका स्थानीय हुन्। भैरवाको माटो, परिवेश र समाज बुझेका लेखजङ थापा पढेलेखेका मात्र होइनन्, एकदमै इमान्दार, अनुशासित र सबैलाई आदर गर्न सक्ने व्यक्तिको रूपमा चिनिन्छन्। उम्मेद्वारका लागि पार्टीबाट स्वीकृति पाएका डाक्टर लेखजङ थापा एमबिबिएस, इन्टरनल मेडिसिनमा एमडी तथा न्युरोलोजीमा एमडी गरेका वरिष्ठ न्युरोलोजिस्ट हुन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 10 भैरवाको अञ्चलापुरमा जन्मिएका लेखजङ थापा सानैदेखि मेहनती थिए। लेखजङ थापाले नेपाली न्युरोसाइन्सको विकास र बिरामी उपचारमा करिब 16 वर्षभन्दा बढी समय बिताएका छन्। 48 वर्षीय उनले प्राथमिक तहको शिक्षा भैरवाको लुम्बिनी शिशु सदन स्कुलबाट पुरा गरेका थिए। 2049 सालमा प्रथम श्रेणीमा एसएलसी पास गरेका लेखजङ थापाले नेपाल साइन्स क्याम्पसबाट आइएससी पास गरेका थिए। पोखरा स्थित मणिपाल कलेज अफ मेडिकल साइन्सबाट एमबिबिएस अध्ययन गरेका लेखजङ थापाले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी गरेका थिए। एमडी सकेपछि न्युरोलोजीमा डिएम अर्थात् डाक्टर अफ मेडिसिन गर्ने उनको सपना थियो, तर त्यति बेला नेपालमा न्युरोलोजीमा डिएम सुरु भइसकेको थिएन। त्यसका लागि विदेश जानुपर्ने थियो, तर घर परिवारलाई छोडेर उनी विदेश जान तयार थिएनन्। त्यति नै बेला उनले भारतका न्युरोलोजिस्ट प्राध्यापक डाक्टर पीबीएस राणाले नेपालमै न्युरोलोजी इन डिएम सुरु गर्न खोजिरहेको जानकारी पाए।
प्राध्यापक डाक्टर राणाको सम्पर्कमा पुगेपछि उनले कलेज अफ मेडिकल साइन्स चितवनमा डिएम न्युरोलोजी अध्ययन सुरु गरेर 2013मा डिएम न्युरोलोजी अध्ययन पुरा गरेका थिए। डाक्टर लेखजङ थापाले अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयबाट सेफ्टी, क्वालिटी, लिडरसिप एन्ड इन्फर्मेटिभ विषयमा ग्रेजुएट पनि गरेका छन्। लेखजङ थापा सन् 2024मा हार्वर्डबाट ग्रेजुएट भएका थिए। काठमाडौँमा कार्यरत रहँदै डाक्टर लेखजङ थापाले सन् 2014बाट नै भैरहवामा न्यू एलाइड मेडिकल सेन्टर सञ्चालन गर्दै आएका थिए। भैरहवामा सुरु गरेको उक्त मेडिकलमा उनी हप्तामा 2 दिन गएर उपचार गर्ने गरेका छन्। हप्तामा 4 दिन काठमाडौँमा रहने डाक्टर लेखजङ थापा 2 दिन भैरहवामा गएर उपचार गर्छन् भने एक दिन आराम गर्छन्। भैरहवा स्थित उनको मेडिकल सेन्टरमा भैरहवाका स्थानीय मात्र होइन, सुदूरपश्चिमदेखि भारतसम्मका बिरामीहरू आउने गरेको बताएका छन्। पछिल्लो समय सामाजिक अभियन्ताका रूपमा समेत चिनिएका लेखजङ थापा युवा पुस्तामाझ परिचय बनाएका व्यक्ति हुन्। चिकित्सा सेवा र सामाजिक अभियन्ताको प्रभावले उनलाई चिकित्सादेखि राजनीतिसम्मको यात्रा गर्न तय गरेको थियो। डाक्टर उपेन्द्र देवकोटाको चेला लेखजङ थापा। दर्शकबिन, कुनै समय नेपालमा मात्र नभएर दक्षिण एसियाकै टप डाक्टरको रूपमा चिनिने वरिष्ठ न्युरोलोजिस्ट डाक्टर उपेन्द्र देवकोटालाई सोध्ने गर्थे, तपाईपछि तपाईँको विश्वासिलो पात्र को हो र तपाईँको उत्तराधिकारी को हो? सो समयमा डाक्टर उपेन्द्र देवकोटाले लेखजङ थापाको नाम लिने गर्थे। उनको मिठो बोली, बिरामीसँग गर्ने सत्कारपूर्ण व्यवहार र बिरामीप्रति देखाएको लगनले गर्दा डाक्टर उपेन्द्र देवकोटाले म पछि मेरो उत्तराधिकारी लेखजङ थापा नै हुन् भनेर बिरामीहरूलाई आश्वस्त पार्ने गर्थे। यतिबेला उनै लेखजङ थापा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देही क्षेत्र नम्बर 3 का लागि आधिकारिक उम्मेद्वार छनौट भएका छन्। रूपन्देहीको माटो, समाज र परिवेशलाई बुझेका डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भिक निर्वाचनदेखि विभिन्न चरण पार गर्दै आधिकारिक रूपमा उनलाई उम्मेद्वार घोषणा गरेको थियो। उम्मेद्वार घोषणा हुनुअघि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्न चाहने 9 जनाले नै रवि लामिछानेलाई नखु स्थित कारागारमा गएर भेटेका थिए। लेखजङ थापाले टिकट पाए लगत्तै उनीसँग नियमित उपचार गर्ने एकजना बिरामी सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, डाक्टर लेखजङ थापा सर यस्तो मान्छे हो जसको बोली र व्यवहारबाट नै बिरामीको 60% रोग निको भइसकेको हुन्छ। संयोगवश उपचारकै क्रममा मैले उहाँलाई भेटेको थिएँ र उहाँको बोलीचाली र शालीनताको फ्यान नै भएको थिएँ। उहाँलाई नचिन्ने, नबुझ्ने र राजनीतिक रूपमा रासोपाको उम्मेद्वार भनेर उहाँलाई खसाउनका लागि कमेन्टमा आएर जे पनि लेख्न पाउनुभयो, तर जसले उहाँलाई देखेको, बुझेको र चिनेको छ त्यो मध्येमा सायद कुनै एकजनाले पनि उहाँलाई नराम्रो भन्दैन होला। जब मैले उहाँलाई फर्स्ट टाइम भेटेँ म साँच्ची नै अचम्मित भएको थिएँ। नेपालमा पनि यति मिठो बोलेर बिरामीको उपचार गर्ने डाक्टर छन् र भनेर। उहाँको राजनीतिमा भविष्य कस्तो होला त्यो म अहिले नै केही भन्न सक्दिनँ, तर डाक्टरी पेसा 100% उत्तीर्ण व्यक्तित्व हुनुहुन्छ। र अन्तिममा यति भन्छु, यतिको मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टी र सम्पूर्ण रूपन्देही 3 वासीले चिनेकोमा साह्रै खुसी लागेको छ। आशा छ यतिको सक्षम मानिसको नै जित हुनेछ।